इच्छालाई म एक रति पनि तल झर्न दिन्न। यदि मैले गर्न सकेन भने म दसैँ पालिकामा आएर म त्यस्तो पदमा बस्न पनि चाहन्न। मैले जनताका लागि राजनीति गरेको हो, मेरो बैतडीका लागि राजनीति गरेको हो। तपाईँको यो माया, यो स्नेह मैले जुन पाएको छु, सायद रवि र बालेन्द्रको जस्तै माया हरिमोहन भण्डारी।
यो तपाईहरू सबै हामी जनताको जित हो, यही भन्न चाहन्छु म। सबैलाई धन्यवाद।
मैया की जय, सिद्ध बल्ले केदार की जय, कुल देवता महारुद्र भगवान की जय, 33 कोटि देवी देवताओं की जय, बोले निगलासैनी मैया की जय।
इन पन्जाबबाट आया नि।
ओहो, एकदम हजुर, हजुर, एकदम।
बोले इष्ट देवी महामाया निगलासैनी मैया की जय।
एक भिडियो युट्युबमा आइसक्यो, गोल्लापानी त्रिपुराको गढीको सब आइसक्यो।
नमस्ते नमस्ते सम्पूर्ण बैतडीवासी आमा बुवा दाजुभाइ दिदीबहिनी सम्पूर्ण आम मतदाताज्यूहरूमा हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु, जुन आज यहाँहरूले हामीलाई अत्याधिक मतका साथ विजय गराउनु भएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीलाई विजय गराउनु भएको छ, बैतडीबाट पनि एउटा परिवर्तन भएको छ भन्ने जुन प्रकारको सन्देश दिनुभएको छ, जुन प्रकारको विश्वास गर्नुभएको छ, यसको लागि हामी हृदयबाट नै धन्यवाद व्यक्त गर्न चाहन्छौँ र जुन विश्वास गर्नुभएको छ त्यो विश्वास हामी टुट्न नदिने पनि प्रतिबद्धता गर्न चाहन्छौँ। अहिले हामी विजय भइसकेको चाहिँ पार्टीले विजय र्याली नगर्ने भन्ने धारणा आइसकेपछि हामी त्यत्रो धेरै त्यो पक्षमा छैनौँ, तर चाहिँ नि जनताको मत लिएर जितिसकेपछि हामीले चाहिँ नि जनतालाई धन्यवाद दिनुपर्ने हुन्छ। तसर्थ हामी अहिले देहिमाण्डोमा छौँ, गोठलापानीबाट आइसकेर हामी हरेक पालिका पालिकामा पुग्नेछौँ, यहाँहरूको घर दैलोको क्रममा नपुगेको ठाउँमा पनि अब पुग्नेछौँ र जुन जुन ठाउँमा हामी आएका छौँ, कार्यक्रम गरेका छौँ, ती ती ठाउँमा अझ चाँडै हजुरहरूको घर दैलोमा आएर भेटघाट गर्ने बाचा गर्दछु। र जुन यहाँहरूले जुन माया देखाउनु भएको छ, जुन हामीलाई एक प्रकारको विश्वास गर्नुभएको छ, त्यो विश्वास साथ हमेसा आगामी दिनमा पनि कायम राख्नुहुनेछ भन्ने पूर्ण विश्वासका साथ पुनः पनि सम्पूर्ण बैतडीवासी मतदाताहरूमा हृदयबाट नै धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्ते, जय घन्टी।
निङ्लासैनी भगवती माता की जय जय जय। सुरक्षाकर्मीहरू पनि यता चाहिँ म्यादी प्रहरी पनि सुरक्षामा एकदमै तैनात अवस्थामा रहेका छन्।
बालेन दाइले पनि जित्नु भएको छ ल।
तपाईँ देखाउने गयो भयो आज।
तपाईँ यहाँ आयो भने यहाँ देख्यो।
हेलो गाइस, जय घन्टी, म सुनित होइन। अब चाहिँ हेर्न सक्नुहुनेछ बैतडीका बाघ राष्ट्रिय स्वतन्त्र पार्टीका हरिमोहन भण्डारी हामीसँग हुनुहुन्छ। यो देहिमाण्डौको दृश्य तपाईँ अहिले चाहिँ देखिरहनु भएको छ। चारैतिर एकदमै देश घन्टीमय बनेको छ साथीहरू। एकदम बालेन क्रेज सबैतिर छ। हरिमोहनको जित पछिको यो माहौल। जिन्दाबाद। भोट दिने सम्पूर्णमा चाहिँ हरिमोहन भण्डारीजीले चाहिँ ठाउँ ठाउँमा गएर चाहिँ धन्यवाद दिँदै हुनुहुन्छ। यो अपडेट अहिले चाहिँ देहिमाण्डौमा छौँ हामी चाहिँ। बाँकी चाहिँ यस्तै छ साथीहरू, च्यानल सब्सक्राइब गर्नुभयो कि नै?
सर्वमंगल मांगल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमस्तुते। माता भगवती निङ्लासनी और ग्वाल्ले केदार कुलदेवता महारुद्र सहित 33 कोटी देवता देवी देवताहरूलाई प्रणाम गर्दै आज हाम्रो यो प्रतिनिधि सभाको चुनावमा हाम्रो बैतडी क्षेत्रबाट, बैतडी जिल्लाबाट रासपका प्रत्यक्षबाट भण्डारीजी र समानुपातिकबाट मेरो छोरा हरिश प्रसाद भट्टज्यूलाई जनता, सबै बैतडीवासी जनताहरूले अत्यधिक बहुमतले विजयी गराइदिनु हुनुभएकोमा सर्वै जनता जनार्दनहरूलाई हार्दिक हार्दिक धन्यवाद र आशीर्वाद सहित साइनो अनुसारको ढोक गर्दछु। यसै गरी जनता जनार्दनले सही प्रतिनिधि सही सकेपछि सही ठाउँमा सही विवेकको बुद्धि पुर्याएर विवेक पुर्याउन सकेपछि हामीलाई सही नेतृत्व मिल्ने रहेछ भन्ने हामीले आशा राखेका छौँ र यिनीहरूको पञ्चवर्षीय कार्यकाल परिपूर्ण राम्रैसँग गर्नेछन् र भगवतीले गराउनेछन् भन्ने पूर्ण आशासहित सर्वै जनता जनार्दनलाई आशीर्वाद साइनो अनुसारको ढोकसहित निङ्लासैनी मैयाको जय, ग्वाल्ले केदारको जय, कुलदेवता महारुद्र देवता सहित सर्वै 33 कोटी देवी देवता देवी पितरौँको जय, जनता जनार्दनको जय।
देहिमाण्डौमा जित पछिको हो यो माहौल दृश्य। सबैलाई चाहिँ हरिमोहन धन्यवाद दिँदै हुनुहुन्छ। ठाउँ ठाउँमा पुगेर चाहिँ यो बधाई धन्यवाद दिइरहनु भएको छ। यो चाहिँ देहिमाण्डौमा र प्रत्येक ठाउँमा उहाँ चाहिँ पुग्नुहुनेछ। जो जसले भोट दिनुभएको छ उहाँ सबैको गाउँ गाउँ ठाउँ ठाउँमा चाहिँ पुग्न सक्नुहुनेछ। बालेनको क्रेजले गर्दाखेरि देश एकदम घन्टीमा भएको छ। ल सबैको चाहिँ दैलो दैलोमा पुगेर चाहिँ आफ्ना मतदाताहरूलाई चाहिँ धन्यवाद दिँदै हुनुहुन्छ। हरिमोहन भण्डारीजी चाहिँ धन्यवाद दिइरहनु भएको छ।
सबै पहिले मुई तम सबैलाई जो यहाँ उपस्थित छ, जो यहाँ उपस्थित नै छ तम खबर पुर्याइदिया। हमर तर्फबाट बहुत बहुत धन्यवाद। पुरै बैतडी जिल्लालाई धन्यवाद, दशरथचन्द नगरपालिकालाई धन्यवाद, देहमाडोलाई धन्यवाद। देहमाडोमा मुई 10-12 वर्ष बठे ए राजनीतिमा छु हजुर। पल्लो बजारबाट वल्लो बजार उन्ज्यासम्म, आफ्नै घर उन्ज्यासम्म बहुत हाँसो खिची ट्योरी बहुत सहनु पर्यो। आज घन्टी चुनाव चिन्हमा प्रत्यक्षतर्फ 600 भोट आएन, 600 जनालाई म धन्यवाद दिन चाहन्छु। तन 600 जना, तन 600 जना भित्र नै पढिसक्या, अहिले हामीलाई विविध कारणले भोट नहाल्न सक्या। दोस्रो बेला हम यसै काम गर्दै रहौँला, हामीलाई जो अहिले भोट नहाल्न सक्या तमलाई भोट हाल्ला। अहिले जो हामीलाई भोट दिया, धन्यवाद। धन्यवाद। अब हामीले हरिमोहन दाइले जितिसक्यो, घन्टीले जितिसक्यो।
तमरो इमोसन, तमरो उत्साह, सायद यो उत्साह सबै ठाउँमा नै पाइँदैन। तमरी माया मेरो हृदयको टुक्रा, देहीमाडोवासीको उत्साहले गर्दा आज घन्टीमा खुब उत्साहका साथ जितेका छौँ। म हिजो देहीमाडोको भोट देखिरहेको थिएँ, त्यहाँ घन्टी बाहेक केही पनि थिएन। यो घन्टीको आवाज कसम मुङ्गा सैनी माताको, म भ्रष्टहरूलाई कारवाही गरेरै छोड्छु। म एक टुक्रा कारवाही तपाईँहरूको उत्साहलाई म एक रत्ती पनि तल झर्न दिन्न। यदि मैले गर्न सकेन भने म दसैँ पालिकामा आएर म त्यस्तो पदमा बस्न पनि चाहन्न। मैले जनताका लागि राजनीति गरेको हो, मेरो बैतडीका लागि राजनीति गरेको हो। तपाईँको यो माया, यो स्नेह मैले जुन पाएको छु, सायद रवि र बालेन्द्रको जस्तै माया हरिमोहन भण्डारी र म बैतडीको बाघ यो मानेमा हो। म बैतडीको बाघ भन्नुको मतलब मैले दुईटा पार्टी एकै मान्छेले हराएर राखेको व्यक्ति हो र बालेन्द्र भन्नुको मतलब म बालेन्द्रको जस्तै उत्कृष्ट काम देखाउनुका लागि म बैतडीको बालेन्द्र पनि हो। त्यसैले यो उत्साह कायम राख्नुहोला, एक रत्ती पनि नहिचकिचाउनु होला। हरिमोहन दाई काहीँ गल्ती गर्छ कि भनेर एक इन्च पनि नसोच्नु होला। तपाईँहरूको यो मलाई अब ठुलो च्यालेन्ज सुरु भयो। अब हरिमोहनले काम कसरी गर्नुपर्छ र के गर्नुपर्छ भनेर म त्यो हाउसमा बैतडीको चिनारी देखाउँछु। त्यसपछि थाहा पाउनुहुनेछ हरिमोहन साँच्चीकै सही दशकको इज्जत र सम्मान राख्न गइरहेको छ। हरिमोहन साँच्चीकै तपाईँको समस्या समाधान अगाडि बढ्नेछ। आज हरिमोहन मात्रै जितेको होइन, सारा बैतडी बात बच्चा बच्चा घन्टी स्कुलको घन्टी बुढा बुढा घन्टी सबको जित भएको छ। अझ हाम्रा नबुझेका अबोध बालकहरूले पनि घन्टी विजय भएको छ। उनीहरूको भविष्यको सपना कोरेर आउनेछौँ र भोलि देशको भविष्य उनीहरूले सम्हाल्नेछन्। र यो घन्टी अब एकचोटिलाई होइन, पटक पटकलाई देश सम्हाल्नेछ र राम्रो काम गर्नेछ। पालिका, प्रदेश सबै कब्जा गर्न जरुरी छ। यो तपाईँको हातमा छ। एकता हुन जरुरी छ। अब मैले अन्तिम मेरो प्रोग्राम भने म भोलि मेलौली, शिवनाथ र 1-2 नम्बर पञ्चेश्वरको एरियामा पनि म आउँदैछु। तपाईँहरू मेरो यो एरियामा म जति सक्छु भेट्छु र म प्रत्येक व्यक्तिको साथमा हुन्छु। म आउँदैछु र तपाईँहरूसँग म प्रत्येक पालिका आउँछु, म प्रत्येक पालिका घुम्छु, म प्रत्येक वर्ष कम्तीमा तपाईँहरूसित भेटघाट गर्छु भन्दै तपाईँहरूको यो अगाध माया, तपाईँहरूको यो अगाध उत्साहलाई गर्दै बिदा हुन्छु। म जय घन्टी भन्छु। जय घन्टी, जय घन्टी। मुङ्गासेनी भगवती माताको, मुङ्गासेनी भगवती माताको, सुरारवासी देवताको जय घन्टी।
इसै क्रममा हमलाई बालेन शाह बैतडीका सतबाँझमा धेकिर्यान।
हजुर।
पाटनतिर चाहिँ म जान्न हैन, अब यता एन्ड गर्छु, यहाँदेखि रिटर्न हुने हैन।
यहाँदेखि म फर्किन्छु। बाँकी जय घन्टी, सबैलाई चाहिँ समान, बस राम्रो गर्नु पर्यो, जुन पार्टीको हिसाब होइन, बस राम्रो गर्नु पर्यो, देशको विकास गर्नु पर्यो, बैतडीको विकास गर्नु पर्यो, यति भन्न चाहन्छु। बाँकी चाहिँ जय जनता, thank you.